हाम्रो मदन बाजेले भनेर मात्र हो। यहाँ कसैलाई त्यो छ भने you can go, no problem है।
Leave, you can go. हो, जान्छ।
सो एनिवे म त चाँडै जान्छु। अब नाम कति राम्रो राम्रो छ है, यो हेर त, यो Butterfly रे, बटरफ्लाई।
Wow.
सो बटरफ्लाई त कस्तो होला, साँच्ची नै बटरफ्लाई जस्तो होला। बटरफ्लाई चाहिँ एकदम सजिलो छ, म अहिले सिकाउँछु है। अहिले फ्रिज डोरी सबैको भैमा है, हातमा यस्तो गर्ने, टक्क राख्ने, अनि त्यसपछि 1 2 3, तर अलिकति
Loose.
Loose राख्नु पऱ्यो। 1, यसलाई यतापट्टि ओभरल्याप गर्ने, अनि अर्कोलाई पनि यता गर्ने है।
उता।
अनि त्यसपछि यो दुइटालाई यसरी समात्ने है।
Wow.
अनि के भयो, पुतली जस्तो देखेँ है बटरफ्लाई।
Butterfly.
यो चाहिँ किन भन्दाखेरि यो बटरफ्लाईको त धेरै फाइदाहरू छ तिमीहरूलाई धेरै काम गरेपछि। जस्तै फर इक्जाम्पल यो बटरफ्लाई चाहिँ तपाईँको फिगर एट गऱ्यो भने के हुन्छ, यो के हुन्छ, यो एउटै दिशाबाट मात्र तानियो नि त होइन। तर बटरफ्लाईमा त के छ भने यसको फाइदा, समात छोड्यो, समात होल्ड। बटरफ्लाईमा के छ, यताबाट पनि तान्न पायो, यताबाट पनि तान्न पायो, यताबाट पनि तान्यो, all direction, it moves all direction है, है त है।
Three side.
ओके, अनि अलिकति म तिमीहरूलाई देखाउनु मात्र चाहेको, तर त्यसको लागि you guys need more training होइन, सिस्टम छ।
360 degree.
सो मैले यसको फाइदाको म कुरा मात्र देखाउनु लाग्यो। म हिमाल चढ्दै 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 गर्दाखेरि अथवा कुनै अब बेसिक लाइफमा भनौँ न, मेरो आज हामीले बाँसको घारो ल्याउँदै थियो, बाँसको घारो बाँध्नु पऱ्यो, तर मेरो डोरी के भयो, यहाँ चुड्यो, चुनो लाग्यो होइन, अथवा यहाँ के हो ढुङ्गाले काटेर यो चुनै लाग्यो। यो युज गर्ने बित्तिकै, तान्ने बित्तिकै के हुन्छ, यो चुडिन्छ।
छुट्टिन्छ।
भनेपछि हामीले यसमा बटरफ्लाई नटान्ने है। सो how भन्दाखेरि बटरफ्लाई योलाई बिचमा पार्ने, यस्तो हेर बिचमा छ, अनि त्यहाँदेखि बटरफ्लाई पार्यो, बटरफ्लाईको भाग यहाँ भयो। अब अहिलेको अब तान, अब टेन्सन के भयो यसको, रोपको टेन्सन, यो त टेन्सन छ तर यो त डेड भयो नि, यो त मऱ्यो नि, यसको युजै भएन नि होइन।
Oh.
हो, तर हिमालमा चाहिँ हामीले सिम्पली भाषामा भन्दाखेरि तिमीहरूलाई यहाँ गर्नुपर्छ नि, यसको कामको लागि चाहिँ यसरी यो चाहिँ छ। तर अलिकति हिमालमा छारामा काम गर्दाखेरि यो गाँठोको अर्को फाइदा, त्यहाँ त जिन्दगी झुन्डिरहेको हुन्छ नि, त्यो बेलामा त कसरी सेफसँग झर्ने अथवा डोरी नभएको बेलामा हो, त्यसको लागि त अझै तिमीहरूलाई अर्को क्लास अर्को ट्रेनिङ लिनुपर्ने हुन्छ है। तर सिम्पली हाम्रो डेली लाइफमा चाहिँ काम चाहिँ त्यसको चुड्न लागेको डोरी युज गर्नुको लागि पनि यो बटरफ्लाई not use गर्छ। अनि यो बटरफ्लाई चाहिँ सबै डिरेक्सनमा चाहिँ हामीले तान्न सक्छौँ है। त तपाईँहरूले देख्नुभएको होला यो अहिले अब के अरे काठमाडौँतिर विदेशतिर ठुल्ठुलो बिल्डिङहरू हुन्छ नि, बिल्डिङमा मान्छेले सिसा पुस्छ नि, हो सबै यही यो नजानिकन हुँदैन। यो सबै कुराहरू मान्छेले सिसा पुस्ने जर्ने होइन, हो यो सिम्पल कुराहरू है त।
इसका फोल्डिङ।
ल ओके, अब डबल फिसरम्यान भन्नाले के बुझ्यो त?
दुईटा माछा मार्ने मान्छे।
अब खासै हामीले 7 mm भन्दा माथि, 7 mmबाट माथिको mm भनेको त मिलिमिटर है, त्यसको गोलाइ, त्यसलाई चाहिँ एमएममा भन्छ। त्योभन्दा मुनिकोलाई चाहिँ कर्डलेट भन्छ, this is also cordlet. अनि त्योभन्दा माथिकोलाई त बल्ल रोप भन्छ हामीले, ताकि डोरी। अब डोरी भनेपछि हाम्रो नेपाली भाषामा त सबै भयो, अलिकति टेक्निकल भाषामा त त्यो आउँछ है। सो यो चाहिँ हाम्रो के भयो, एउटा कोड भयो, एउटा कोड है, कर्डलेट। तर हामीले रेस्क्यु गर्दाखेरि यताउति गर्दाखेरि यो प्रकारको रोपहरू चाहिँ युज हुँदैन, यो प्रकारको डोरीहरू युज हुँदैन। भारी बाँध्ने अथवा क्लाइम्बिङ गर्दाखेरि हामीले अलिकति आउटडोर, अलिक एक्सट्रिम आउटडोर गर्दाखेरि चाहिँ हामीले सर्टिफाइड है, सर्टिफाइड अथवा एप्रुभ भएको है, त्यस्तो सिई सर्टिफाइडहरू होइन, अथवा अब अरू सर्टिफाइड भएको जुन जुन उनीहरूको रोपको कोलाबोरेसन छ, उनीहरूको सर्टिफाइड भएको रोपहरू बल्ल चलाउनुपर्छ। अदरवाइज के हुन्छ, it may be danger. So यो डोरी लिएर म चाहिँ उता माथिबाट रुखमा झुन्डिँदैनौँ, यो लिएर त्यसो गर्दैनौँ। केही बाँध्न यताउतिको लागि, केही टाङ्नको लागि चाहिँ रोपहरू हुन्छ, त्यसको लागि चाहिँ स्पेसल अर्को रोप हुन्छ है त। सो अब प्रायः चाहिँ माछा मार्ने मान्छेहरूले चाहिँ युज गर्ने भएको कारणले यसलाई त कर्ड भन्छ, कर्डलेट भन्छ है, कर्ड है। अनि डबल फिसरम्यानको लागि चाहिँ यसलाई डोरी गाँस्ने काम गर्छ। अनि त्यसपछि यो डबल फिसरम्यान भइसकेपछि फेरि यसको अर्कै भाषा हुन्छ, यसको अर्कै नाम हुन्छ, यसलाई त प्रसिक लुप भन्छ है पछि है। ल पहिला त म डबल फिसरम्यान बनाउँछु है। डबल फिसरम्यान बनाउनु भन्दाखेरि चाहिँ यस्तो गर्ने, अनि यो जहिले पनि क्रस है, अनि यो जुन यो एन्ड छ नि यो अन्तिम भागलाई चाहिँ उतापट्टि नै फर्काउनुपर्छ है यसरी। अनि यो एटलिस्ट यसको भाग चाहिँ हामीले यसरी गर्दाखेरि चाहिँ यो मुठीभरि राख्नुपर्छ, किनभने यो पछि तन्किँदा यो श्रिङ्क हुन्छ, यो त के अलिकति भित्र यो जान्छ है, त्यो कारणले गर्दाखेरि है। अनि फेरि सेम उतै फर्किनु पर्यो है। अब जाँदाखेरि अनि यो चाहिँ यतापट्टि चाहिँ मिलेर परेको एउटै हुन्छ, खतरा खुत्रो हुँदैन। अनि यतापट्टि चाहिँ यतापट्टिको भाग चाहिँ क्रस भएको हुन्छ है। है यता हेर त, अनि मैले नापेको हो त होइन नि है। सो यसको लागि के हुनु पर्यो, अलवेज यसलाई चाहिँ प्रसिक लुप भन्छ है। यो भयो डबल फिसरम्यान, अनि योलाई चाहिँ प्रसिक लुप। हामीले चाहिँ सिस्टममा युज हुन्छ, सिस्टममा युज गर्दाखेरि यसले एउटा ब्रेकको काम गर्छ है। एकछिन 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 त्यो राखौँ है, ब्रेकको काम गर्छ है, ब्रेक है त, ब्रेकको काम गर्छ। अनि यो चाहिँ एकदम सस्तो पनि छ, सानो पनि छ, हल्का पनि छ। अनि एकदम रुख चढ्नु पऱ्यो केही गर्नु पऱ्यो भन्दाखेरि हामीले यसै यो पनि युज गर्न सकिन्छ है। अब अलिकति हाई टेक्नोलोजीमा जान्थ्यो, तर दाँत भएको हुन्छ नि, हिमालतिर देखेको होला तिमीले, जुमार भन्छ नि, त्यो अलिकति मेटलको हुन्छ, त्यसको त दाँत हुन्छ क्या, अनि दाँतको तल झर्दैन, अनि त्यो त माथि चढ्ने मात्र हुन्छ है, अथवा एसेन्डर भन्छ माथि माथि हुन्छ। तर यो चाहिँ के हुन्छ भने अब अर्को छैन, तर यसै मात्र हुँदैन, तर यसको लागि चाहिँ कस्तो भने अलिक मोटो रोप चाहिन्छ है। ओके, यसको काम चाहिँ के हो भन्दाखेरि तिमीहरूलाई काम मात्रै देखाउन लाग्यो यो के कसरी गर्ने भनेर, यो केमा युज हुन्छ। योमा जहिले पनि लगाउँदाखेरि चाहिँ यो 7.5 mm को छ भने एटलिस्ट यो चाहिँ 10-12 mm को हुनुपर्छ रोप, यही सेम यत्रोमा हुँदैन है। यो क्या ब्रेक जस्तो भयो नि त होइन, तर यो त माथि पनि जान सक्यो, तल नि आउन सक्यो, फेरि यहाँ झुन्ड्यो है।
ओहो,
अनि खोल्दाखेरि यो यहाँ यसरी तान्ने खोल्ने है।
अमेजिङ अमेजिङ। बाउलाई
त त्यो कारणले अहिले भेरी बेसिक है, यो के गरेको भन्दाखेरि यो यसरी काम आउँछ भन्नुको लागि मात्र। योले हामीले रोप नभएको कारणले हामीले के गर्छ, यसलाई चाहिँ 10 अथवा 11 mm को रोप मानेको छौँ है। सो तर यसमा चाहिँ गर्नु मिल्दैन हामीले है, किनभने यसमा गऱ्यो भने यो यसले यसको बाइट गर्दैन होइन, अनि यो टुट्न सक्छ होइन। बट this यो रोपहरू चाहिँ राइट रोप होइन त्यो गर्नुको लागि है।
यो जस्ट फर
ओके, अब डबल फिसरम्यान भयो होइन।
अब
अब हिचेस, अब हिचेस भनेको के हो रे? हिच भनेको के हो?
कुनै अर्को
मैले ऊ त्यहाँ सोध्दैछु, ल भन त।
भनेको के
ल
के भएछ?
ल ठिकै छ, कसलाई आउँछ ल भनौँ त। हिच भनेको के हो? त्यो पिङ्क पिङ्क क्याप लाउने मान्छे पनि रहेछ त्यहाँ। हिच भनेको के हो भनिदेऊ त, के आउँदैन? यो रोपले मैले झुन्डाउनु पर्ने अब।
गाडीको
ल ल ल, एनिवे हिच भनेको अहिले हामी गाँठो छ नि, गाँठो बिनाको, जस्तै फर इक्जाम्पल तिमीहरूलाई यहाँ हेर,
गाँठो गाँठै हो गाँठो पुलिस
अब मैले अब मलाई यहाँ नट बनाउन आउँछ, मलाई यहाँ गरेको म के गर्छु, म त एकजना आऊ त, यहाँ आऊ त, तिमी आऊ यहाँ आऊ, छिटो छिटो छिटो।
दिदी दिदी जानु त बाउलाई
तिमीले यसमा गाँठो बनाऊ त, बनाऊ, जसरी बनाए हुन्छ, आफूलाई जे जे आउँछ त्यसरी बनाऊ,
भन्ने
हुन्छ, जसरी बनाए बनाऊ बनाऊ बनाऊ।
बाउलाई आज क्लास पुगेर सारा दिदी बाउलाई
ल भयो भयो, छोड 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 जो ल, उसलाई आएको कुरा बनायो, जानेको कुरा यो त हो नि होइन र।
नमस्कार।
अब हामीले आजबाट यस्तो गर्ने हो त गर्दैनौँ होला है, तर what again
लाखौँ
हामीलाई यसमा निपुण हुनुको लागि के चाहिन्छ? यो ट्रेनिङ पनि होइन, यो अलिक छलफल मात्र हो, यो मन्थन मात्र हो, यसलाई वर्कसप भन्छ है। एउटा फर्स्टमा के चाहियो? ट्रेनिङ है। अनि त्यसपछि के चाहिन्छ? प्र्याक्टिस, के अरे, अनि त्यसपछि experience, and then at end judgement.
Practice.
यो चारवटा कुराहरू चाहिन्छ के, ट्रेनिङ, प्र्याक्टिस, एक्सपिरियन्स, जजमेन्ट। अब त ट्रेनिङ गर्दाखेरि त तिमीहरूले त ट्रेनिङ गर्यो, ड्याङ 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 गर्यो, छोडिदियो, अब भोलि गरेन भने के हुन्छ? बिर्सिन्छ। सो I already told होइन, मैले पहिला नै भनिसकेँ तिमीहरूलाई यो के हो, यो कस्तो खाले हो त यो कुरा भनेको ह्यान्ड्स अन ट्रेनिङ भनेको यो हो क्या, गर्न छोड्यो भने भुल्छ। त्यो कारणले गर्दाखेरि फर्स्ट ट्रेनिङ, अनि त्यसपछि अहिले अब तिमीहरूलाई के अब मैले सिकाउँछु, त्यसपछि सिकेर बस्ने होइन। मैले अलरेडी भनिसकेँ, अहिलेको सबभन्दा ठुलो गुरु गुगल जाने, युट्युबमा हेर्ने, त्यहाँ हुन्छ है। तर नजानेको कुरा चाहिँ you stop there, you ask to other people, अथवा मलाई सोद्धा नि हुन्छ अब अहिले त होइन, इन्टरनेटमा। अनि त्यो कारणले गर्दाखेरि अनि then practice गरेपछि अब आज पो एक दिन गऱ्यो, 2 दिन गऱ्यो, 3 दिन गऱ्यो, अब त होइन मैले त यो कतिसम्म गरेको छु, I been अब डन ल है, कति अब 10-15 वर्ष बढी भइसक्यो सिकाउन थालेको चाहिँ, अब 7 वर्ष भयो होइन। आफूले गरेको त कति 1999बाट गर्न थालेको होइन। सो मेरो पनि के भयो, पहिला ट्रेनिङ गरेँ, त्यसपछि प्र्याक्टिस गरेँ होइन है, एक्सपिरियन्स बटुल्यो, अनि राइट लास्टमा चाहिँ अब यो चाहिँ अब कता टाङ्ने, कुन बेला गर्ने भन्ने कुरा त जजमेन्ट त गर्नु पऱ्यो नि त हामीले होइन। हो, त्यो कुरा थाहा भएपछि तिमीले अब कहाँ यो युज गर्ने, कसरी गर्ने भन्ने कुरा थाहा भएपछि अटोमेटिकली अब युजफुल भयो। हाम्रो मदन सरले भने जस्तै यो कुरा त मैले गर्न एकदम मिस्टेक गरेँ, मैले गर्नु यही कुरामा त मैले गर्न पाएको थिएन, तपाईँ आउनुभयो भने तर अब जब ह्याप्पी। हिजो आउँदा त किन कस्तो कस्तो त्यहाँ थाकेको थियो है, बिहान हेरेँ एन्ड उहाँले मलाई घुमाउनु भयो, तल गएँ हामी सबै टिमहरू, धेरै खुसी लाग्यो। एनिवे सो हामीले यहाँ नट पनि बनाउन सक्छौँ, हिच पनि बनाउन सक्छौँ। अहिले मैले के गरेँ, मैले सर्ट गरेँ, सर्ट लगाइदियो, जति ताने नि आउँदैन यो है। यसलाई चाहिँ के भन्छ भने हिच अथवा क्लोभ हिच है। अब सेमलाई यहाँ हेर त, अनि कसै अझै अब यो त भित्र लगाउने हो होइन है, एकैछिन यो हामी अलिकति यो तल गर्छौँ, अहिले यो क्लोभ हिच गर्दैछु है, किनभने तिमीहरूलाई यो यसो गर्ने पहिला है, अनि अर्को नि यसरी ल्याउने, यहाँ हालेपछि है यो अड्कियो। अब यताबाट झर्दा नि भयो, हामी यताबाट झर्दा नि भयो, यताबाट झार्दा नि भयो है। अनि अर्को यसलाई त क्लब हिच भन्छ, अनि अर्को त इटालियन हिच भन्ने छ है। इटालियन हिच भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग हुन त मसँग हिजो क्यारेबिनर लिएको थियो नि है, तिमीले क्यारेबिनर लियो त, ओहो दामी दामी लाग्यो
हो, त्यहाँ क्यारेबिनर काम लाग्यो। यस, मेरो त्यहाँ पनि।
भयो भने सबै प्रपर सामान लिएर मेरो टाइमले दिएछ भने, हाम्रो सबैको टाइमले दिएछ भने सबै सामान ल्याएर वर्कसप राख्न सकिन्छ है। है अब म यसमा के गर्दैछु भने म यसमा बाउलाइन भन्ने नट हाल्छु पहिला, बाउलाइन है, बाउलाइन हाल्छु। अब मलाई अब यो इटालियन हिच भनेको त के हो भने अब नर्मल्ली भन्दाखेरि अब हामीले केही सामान घरबाट माथिबाट तल झार्नु पऱ्यो भने चाहिँ त्यो बेला युज गर्छ, तर हिमालमा चाहिँ मान्छे आफै झर्नु पऱ्यो भने होइन, मान्छे झार्नु पऱ्यो अथवा कोही अब बोक्नु त सक्दैन हिमालतिर होइन, एक सास एक पाइला हो है, त्यो कारणले गर्दा एकदम गाह्रो हुन्छ। हेलो, ठिक छ, ओके। सो यो गर्ने, अनि त्यसपछि यसबाट चाहिँ योलाई चाहिँ इटालियन हिच अथवा अथवा मुन्टर हिच भन्छ है। यो त तलबाट पनि झऱ्यो, माथिबाट पनि झऱ्यो यसरी है। तर यो त के कामको लागि राख्छ भने अब फर इक्जाम्पल मैले कुनै बेला सामानहरू झार्नु पऱ्यो, गरौँ सामान झार्न जानु पनि युज गर्नु पायो होइन। तिमीहरूलाई देख्दाखेरि यो के जस्तो लाग्ला, यो त क्यारेबिनर भन्छ यसलाई है। अब क्यारेबिनर भन्छ, यो त हामी हिमाल चढ्दाखेरि युज हुने हो। अब यसमा चाहिँ अब यसको त विशेषता के छ भने यसको चाहिँ अलिक सर्टिफाइड हो, यो म्यामट भन्ने कम्पनीको रहेछ, यो सिई सर्टिफिकेसनको रहेछ, यो युरोपमा बेच्नलाई सिई सर्टिफिकेसन हुनुपर्छ। अनि त्यसपछि यो केएन भनेको छ, यसरी यसरी तान्दाखेरि मात्र यो बलियो हुन्छ क्या है। यसले त किलो धान्ने होइन, यसले फोर्स धान्ने, फोर्स किलो न्युटन भन्छ यसलाई चाहिँ 23 किलो न्युटन है। तर यो त प्रपर वेमा हुनु पऱ्यो, यसरी तान्दाखेरि चाहिँ 23 किलो न्युटन चाहिँ यसको धान्ने क्षमता है। भन्नाले यहाँ आउँदा अब जिमी यहाँ छ, मैले जिमीलाई यसो गरेँ, पुस गरेँ, maybe I push like I use like maybe कति 1 किलो न्युटन गाडी जुत्छ, सबै किलो न्युटन, त्यो किलोमा होइन है। सो त्यो कारणले उसले यो क्याराबिनरहरूले पनि फोर्स मात्र धान्ने हो है, किलोग्राम धान्ने होइन भन्ने कुरा बुझ्नु पऱ्यो भेरी सिम्पली है। अनि यो क्याराबिनर चाहिँ के हुनु पऱ्यो, लक हुनु पऱ्यो। लक भएन भने त फेरि यहाँ लेखेको छ, अहिले म तिमीहरूलाई देखाइदिन्छु। यो यत्तिकै तिमीले लक गर्नु भुल्यो भने चाहिँ यो के हुन्छ, जति यसरी ताने पनि यहाँ त कति हुन्छ फेरि यसको चाहिँ 9 किलो न्युटनमा झर्छ, त्यही 23 किलो न्युटनबाट 9 किलो न्युटनमा झर्छ यसको क्यापासिटी अथवा क्षमता है, होइन। यो चाहिँ डेन्जर। अब भरे भोलि पर्सि निको पर्सि अथवा अर्को वर्ष तिमीहरू पनि ठुलो भएपछि के त हिमाल चढ्न पनि जान सक्छौ होइन, हिमालमा पनि इच्छुक हुनसक्छ अथवा any kind of outdoor activities है। त्यसमा त हामीले यो सेफ्टीमा चाहिँ युज गर्छ, त्यो कारणले यो चाहिँ बुझ्नु जरुरी छ है त। ओके, अनि यो लक हुनु पऱ्यो। अनि लक भयो भने फेरि तिमीहरू कहिलेकाहीँ चाहिँ यसरी त हामीले यो चाहिँ पारेर तान्नु खोज्यो भने त के हुन्छ फेरि एगेन 9 किलो न्युटनमा आउँछ है।
लस हुन्छ, क्यापेसिटी लस
यो चाहिँ right way, this is the right way है है त। यो कुरा चाहिँ थाहा हुनु पऱ्यो क्याराबिनर हामीसँग भएपछि है। अब if you working with this है त, भेरी सिम्पली भन्दाखेरि अलिकति म डेमो मात्रै देखाइदिन्छु, यो त ठिकै छ। यो गर्ने कुरा होइन नि त है। अब यो हार्नेस भन्छ है, इम्प्रोभाइजिङ हार्नेस भन्छ है। हार्नेस भन्ने थाहा छ थाहा छैन है। यो त कुन कुन हिसाबमा युज हुन्छ भन्दाखेरि अब
सर्लक्क सर्लक्क सर्लक्क
अब म माथिबाट तल झर्नु पऱ्यो भने होइन, यहाँ आऊ त एकजना
दिदी जानु त
समात तल है। उसले झ्याप्प तान्यो भने के हुन्छ, म अडिन्छ। उसले बिस्तारै छोड्न थाल्यो भने के हुन्छ, छोड त, रोक मलाई है भन्नाले आफै पनि झर्न सकिन्छ। यता हेर है, यो काममा त है यसको केही मतलब छैन है, यो फेरि यो के होइन है। है यहाँ आएर छोड त, छोडिदेऊ। अब म आयो नि, यसरी आयो है।
भिडियो त जानु नि त
अब इनकेस सेफ्टी भनेको त ऊ हो। अब मैले कहिलेकाहीँ ठ्याक्कै मेरो कमिलाले टोक्यो के भयो भने मैले हात छोडिदिन्छु, तान झ्याप्प म अड्क्यो, नत्र उसले छोड्यो भने के हुन्छ, छोडिदियो त, छोडिदिनु, स्वाट्टै छोडिदियो, म आउँछु, कहाँ आउँछ, अन्डा फुटाइ हुन्छ, अन्डा फुटाइ हुन्छ।
मलाई खिचेर
त्यो कारणले गर्दाखेरि यो रोपहरू चाहिँ हामीलाई यो आयो भने तिमीले भरे तिमीहरूसँग एउटा रोप छ, तिमीहरूसँग कम्युनिटीमा यो खोल्नुहोस् है, यो कम्युनिटीमा एउटा रोप छ, तिमीहरूले भरे केही हुन्छ, अब आगो लागि भएर के अब घरमा तल झर्न सकेन, माथिबाट यस्तो रोप छ भने क्यारेबिन छ भने मजाले झर्ने सेफ्टी, अरूलाई पनि झार्न पायो, भेरी इम्पोर्टेन्ट है। राम्रो सधैँ राम्रो हुन्छ होइन। हो यस्तो यस्तो कारणमा युज हुन्छ भन्ने कुरा मात्रै हो, तर यसको लागि प्रपर ट्रेनिङहरू चाहिन्छ है। सो यो कामको लागि चाहिँ हो है। यसलाई के भन्छ, इटालियन हिच अथवा मुन्टर हिच है, बुझ्यो नि।
Yes. Yes.
So Hitch भनेको केही हुनु पऱ्यो।
I'm close.
अब यो निक्लेपछि केही न के भयो, नट भनेको के भयो, गाँठै भयो है भन्ने कुरा हामीले नै बुझ्यो कि बुझेन?
अड्काउने ठाउँ भयो। बुझ्यो बुझ्यो।
ल अब प्र्याक्टिस गर्ने।
Yes.
अब कति छ टाइम?
We have 20 minutes.
ल त्यो अघि मैले बनाइदिएको ग्रुपहरू चाहिँ एउटा एउटा सानो सानो सर्कल बनाउँ, क्विक क्विक क्विक, अलिक टाढो गर्मी भयो।
धेरै त आफ्नो म 55 to 60 अनि केटाहरू बाँकी त
नत्र यसो गर, 1।